आफ्ना होइनन् चोटमा मलम लगाउनेहरू, थाहा भयो रुवाउँदा रहेछन् हँसाउनेहरू। हरेक कुरामा आफ्नै जित्नुपर्छ ठान्छन्, सोच्दा रहेछन् के गर्लान् हारमा रमाउनेहरू। थाहा भयो रुवाउँदा रहेछन् हँसाउनेहरू। चोटमा जालाको सलेडो बाल्दै र जल्दैछ, चोटमा जालाको सलेडो बल्दैछ र जल्दैछ। आफ्नै हुन् हुन त मेरो नजिकै आउनेहरू, थाहा भयो रुवाउँदा रहेछन् हँसाउनेहरू। कूटनीतिको भाषा पनि कहाँ स्पष्ट हुन्छ र, देखे हिंस्रक विचारमा ताना ओछ्याउनेहरू। थाहा भयो रुवाउँदा रहेछन् हँसाउनेहरू। संसार सुरुमा कुदिरहेछ ट्वाल्ल नपर है, फुलको थुङ्गा खुसी मन नपराउनेहरू। थाहा भयो रुवाउँदा रहेछन् हँसाउनेहरू, आफ्ना होइनन् चोटमा मलम लगाउनेहरू। आदरणीय सृजनशील मनहरू, कार्यक्रम स्पन्दनको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरूलाई मेरो हार्दिक अभिवादन गर्दै भव्य स्वागत गर्दछु। कार्यक्रम स्पन्दनसँग मितेरी गाँच्नु छ, साहित्यिक रसपान गर्नु छ, साहित्यसँग रमाउनु छ भने आउनुहोस्, हामी तयार छौँ। साहित्यिक यात्राको धड़कन, जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ कार्यक्रम साहित्यिक जगेर्ना सञ्चालित कार्यक्रम स्पन्दन रातिको 9 बजेदेखि करिब करिब 10 बजेसम्म सञ्चालन हुने गर्दछ र आज शनिबारको बसाइलाई यहाँहरूमाझ लिएर म प्रस्तोता लक्ष्मी शाह उपस्थित भइसकेकी छु र कार्यक्रम अवधिभर रही भरपुर साथ सहयोगको अपेक्षा राख्दछु। म यहाँ थुप्रै साहित्यिक मनमुटुहरूको उपस्थिति देखिरहेकी छु। लोचन फुलको थुङ्गा नमन सम्पूर्णमा भन्नुभएको छ। आदरणीय गुरु लोचन फुलको थुङ्गा दाजुलाई हार्दिक नमन छ दाजु। त्यसै गरी नमस्कार दिजु भन्नुभएको छ, नमस्कार नमन समस्तमा भन्नुभएको छ केशर बोहरा दाजुले। नमस्कार, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। दिनानाथ पोखरेलले नमन सबै सबैमा भन्नुभएको छ, नमन यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। यसै गरी म अब यहाँ स्रष्टालाई भित्राउने कोसिस गर्दछु। यहाँ मलाई जगदीश भट्टराई दाजुको कल प्राप्त भएको छ र त्यसपछि दिनानाथ पोखरेल दाजुको यहाँ कल प्राप्त भएको छ। दिनानाथ पोखरेल दाजुलाई म जगदीश भट्टराई दाजुपछि जोड्ने नै छु। दाजु कलमै रहनुहोला भन्न चाहे मैले। कृपया जगदीश दाजुले कल आए नआएको जानकारी गराइदिनु होला दाजु। उहाँसम्म कल नपुगेको हो कि उहाँले नेट प्रब्लम आएको छ मलाई थाहा भएन। दाजु पुनः कल पठाउनु होला, म यहाँलाई जोड्ने नै छु। अहिलेलाई भने दिनानाथ पोखरेल दाजुलाई म यहाँ भित्राउन गएको छु। कृपया दाजुले कल आए नआएको जानकारी गराउनु होला। नमस्ते दाजु, हार्दिक अभिवादन, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ।
नमस्कार हजुर, धन्यवाद। यो स्पन्दनको ब्रोडकास्टमा जोडिदिनु भयो, तपाईँलाई मुरी मुरी धन्यवाद। अब आज चाहिँ म
हजुर दाजु,
हाम्रै नेपाली छन्द लोक छन्दमा लोक बहरमा एउटा गजल वाचन गर्छु। मेरो गजल यसरी सुरु हुन्छ। यो गजल सुनेर यसप्रति रचनात्मक सुझाव राखिदिनु हुन सुन्नुहुने साहित्यिक स्रष्टा तथा साहित्य अनुरागी मनहरूमा अनुरोध गर्दै म मेरो गजल वाचन गर्ने अनुमति चाहन्छु।
हुन्छ दाजु, सुरु गर्न सक्नुहुन्छ।
मेरो गजल म यसरी प्रस्तुत गर्न चाहन्छु। नयाँ मान्छे घर पस्दा हर्ष खुल्छ भन्छन्, सुख स्रोत बन्दै त्यही दुःख ढुल्छ भन्छन्। नयाँ मान्छे घर पस्दा हर्ष खुल्छ भन्छन्, सुख स्रोत बन्दै त्यही दुःख डुल्छ भन्छन्।
सपनामा नमुनाको रूप सजाएर भावनाको कालो ताप सबै डुल्छ भन्छन्। भावनाको कालो ताप सबै डुल्छ भन्छन्। दुःख रूपी अन्धकार पर हटाउन चेतनामा उल्लासको छाल फुल्छ भन्छन्। चेतनामा उल्लासको छाल फुल्छ भन्छन्। सधैँभरि सुखपूर्ण मन हँसाउन पाखुरीमा रहरको बल झुल्छ भन्छन्। पाखुरीमा रहरको बल झुल्छ भन्छन्। नवजोडी लाजोडी गाउँ घर डुल्दा कुराकानी गर्न पनि बाटो भुल्छ भन्छन्। कुराकानी गर्न पनि बाटो भुल्छ भन्छन्। तेस्रो आँखा खुलाएर भोलि हेरिकन चेतनामा निर्माणको मार्ग खुल्छ भन्छन्। चेतनामा निर्माणको मार्ग खुल्छ भन्छन्। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद दाजु यहाँको मिठो रचनाको लागि र यहाँको रचना सुनेर थुप्रै साहित्यिक मनमुटुहरूले थुप्रै प्रतिक्रियाहरू पठाउनु भएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु?
आज माघे सङ्क्रान्तिको सबैलाई हार्दिक शुभकामना। यो गजल सुनेर टिप्पणी गर्नुहुने टिप्पणीकारहरूलाई मुरी मुरी धन्यवाद। अनि स्पन्दनकी प्रस्तोता शाह बहिनीलाई यो ब्रोडकास्टमा जोडिदिनु भयो, म हार्दिक धन्यवाद व्यक्त गर्दै पर्दा पछाडि रहने अनुमति चाहन्छु।
हुन्छ दाजु, शुभरात्रि, शुभ पल। भर्खरै दियानाथ पोखरेल दाजु जोडिनु भएको थियो। उहाँले एकदमै मिठो रचना सुनाएर जानुभयो, उसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु। अहिलेलाई भने यहाँ जगदीश भट्टराई दाजुको मलाई यहाँ कल प्राप्त भएको थियो र त्यसपछि लक्ष्मी चौलागाई दाजुलाई म गर्नेछु। त्यसपछि चन्द्रमाया दिजूलाई म यहाँ भित्र्याउने छु। दिजु कृपया कलको पर्खाइमा बस्नुहोला भन्न चाहेँ मैले। नमस्ते दाजु, हार्दिक अभिवादन, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
नमस्ते बहिनी,
आरामै हुनुहुन्छ दाजु?
एकदम ठिकै छु भन्नुपर्छ। र आज अलि प्रविधिले चाहिँ मेरो कम साथ दिएको छ, किनभने चाहिँ आज नेट सकिने दिन। र म आफ्नो छोटो परिचयसँग हुन्छ, म छोटो परिचय र आफ्नो दुई टुक्का डेउडा र त्यसपछि रचनातिर लाग्नेछु है।
हजुर दाजु, कार्यक्रमतर्फै लागौँ। हुन्छ दाजु।
मेरो नाम जगदीश भट्टराई र जन्मस्थान सुन्दर सुदूरपश्चिमको बैतडी जिल्ला पाटन नगरपालिका 1, हालको बसाइ भने वीराना मुलुक भारतको बेङ्गलोरदेखि। र आज मेरो नेटले काम नदिएर होला सायद एकचोटि काटिएको छ र अर्कोचोटि चाहिँ जोडिन पाए, खुसी लागेको छ। र म दुई टुक्का डेउडा गीत सुनाउँदै त्यसपछि आफ्नो छोटो रचनातिर लाग्नेछ। फुले हजारे फुल हरान गिरानी, ए माया डोरी बादी मेरी मन गिरानी, आज म बाहुरो भया फुल रानी, ए परदेशी हुनाले मेरा मन गिरानी, ए परदेशी हुनाले मेरा मन गिरानी, ए आँखा भरि आँसु भेला न्याउला रानी।
ए मुटुमा छ माया मेरी मनकी रानी। ए आज म पराई साथ न्याउला रानी। ए बाचा कसम छुटी मेरा मनकी रानी। ए बाचा कसम छुटी मेरा मनकी रानी। आँखा भरि आँसु छ मुटुभरि माया त्यो जन्मभूमिको। आँखा भरि आँसु छ मुटुभरि माया त्यो जन्मभूमिको। आज त माघे संक्रान्ति शुभकामना सबै बहिनीहरूलाई यो परदेशी भाइको। आज त माघे संक्रान्ति शुभकामना सबै बहिनीलाई यो परदेशी भाइको। आँसु पिउँदै बाँचेको छु यो बिरानो मुलुकमा। आँसु पिउँदै बाँचेको छु यो बिरानो मुलुकमा। हाँसो खुसी त छुट्यो त्यो जन्मभूमितिरै। आँसु पिउनु भूमिमा हाँसो खुसी त छुट्यो त्यो गाउँघरतिरै। भाइ बहिनीको माया प्रीति खै कता गयो कता गयो, आफ्नो ज्यान त परदेशतिरै। भाइ बहिनीको माया प्रेम त कता गयो कता गयो, आफ्नो ज्यान त परदेशतिरै। आएछ माघे तिहार, आएछ माघको तिहार, खै हामीलाई त के थाहा। आएछ माघे तिहार, खै हामीलाई त के थाहा। एकल बहिनीले गर्दा आज त आँसु झर्यो। तिम्रै मायामा म त पागल भएछु यार, तर तिम्रै मायामा म त पागल भएछु यार। खै भन्नु त नपर्थ्यो होला, खै भन्नु त नपर्थ्यो होला, सबैको मन रुन्छ। खै भन्नु त नपर्थ्यो होला, सबैको मन रुन्छ। म त परदेशी के गर्नु, बाध्यताले यो कथा लेख्नुपर्छ। म त परदेशी खै बाध्यताले यो कथा लेख्नुपर्छ। भन्न त सबैले भन्छन् बहिनीलाई यार भन्यो भनेर, भन्न त सबैले भन्छन् बहिनीलाई यार भन्यो भनेर, तर होइन, बहिनीलाई यार भनेको होइन, प्यार भनेको मात्रै हो। तर होइन, बहिनीलाई यार भनेको होइन, प्यार भनेको मात्रै हो। के गर्नु, माघे तिहार त भाइ बहिनीको हो, तर म त परदेशतिर के गर्नु त, यस्तै छ जिन्दगी यार। तर के गर्नु, यस्तै छ जिन्दगी। आफूले त आँसु पिएरै बाँचेको छु, आफूले त आँसु पिएरै बाँचेको छु, अरूलाई के सम्झाउनु र।
हजुर सर।
आफूले त आँसु पिएरै बाँचेको छु, अरूलाई के सम्झाउनु र।
हो सर,
दुई दिनको जिन्दगी यस्तै छ, न त तिहार, न त भाइटिका, न त माघे, न त भाइ बहिनीको नाता यस्तै छ।
नै बिचै हो सर, के गरौँ? मलाई
के गर्नु, भाग्यले ठगेको छ यार, तर भाग्यले ठगेको छ प्यार।
ल्याइदिनु, बाँकी के भन्नु? नै कसैले ल्याइदिने मैले के भन्छ यतिरै भर्थ्यौँ, कसैले आउनु कसैले बस म ल्याइदिनु।
हस्।
धेरै धेरै धन्यवाद दाजु यहाँको मिठो रचनाको लागि।
ल ल।
यहाँको रचना सुनेर थुप्रै साहित्यिक मनमुटुहरूले थुप्रै थुप्रै प्रतिक्रियाहरू पठाउनु भएको छ। उहाँले के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु?
सर्वप्रथम त जोडिदिनु भएकोमा बहिनीलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र सायद म त आज भावविभोर भएर खाएर बसेको थिएँ होला, र यी मेरा शब्दहरूलाई माया गरिदिनु हुने सम्पूर्ण साहित्यिकहरूलाई साहित्यिक नमन भन्दै अहिले चाहिँ छुट्टिन चाहन्छु र सबैप्रति माया विभोर गर्दै अहिलेलाई पर्दा पछाडि बस्ने अनुमति चाहन्छु है।
हुन्छ दाजु, शुभरात्रि, शुभ पल, यहाँको रात्रि शुभ बितोस्। भर्खरै जगदीश भट्टराई दाजु जोडिनु भएको थियो, उहाँले एकदमै मिठो रचना सुनाएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु। र अहिलेलाई यहाँ कल मी मिस भन्नुभएको छ। हुन्छ दिजु, म अवश्य जोड्नेछु यहाँलाई। त्योभन्दा अगाडि मलाई यहाँ लक्ष्मी चौलागाई दाजुको कल प्राप्त भएको थियो, म उहाँलाई एडिङ गरिरहेको छु, त्यसपछि हजुरलाई जोड्नेछु दिजु, कलमै रहनुहोला भन्न चाहे। नमस्ते दाजु, हार्दिक अभिवादन।
धन्यवाद नमन बहिनी, एकदम आभारी छु। धेरै दिनपछि बहिनीलाई भेटेको छु, खुसी छु बहिनी। आराम हुनुहुन्छ बहिनी?
हजुर दाजु, ठिकै छु भन्नुपर्छ। अनि हजुरको सुनाउनु?
हाम्रो पनि ठिकै छ बहिनी, धन्यवाद छ। म छोटो परिचयसँगै कवितातिरै जाने आज्ञा चाहन्छु बहिनी। एउटा कविता ल्याएर आएको छु।
हुन्छ दाजु, हुन्छ।
अवश्य पनि बहिनी, धन्यवाद छ। आदरणीय कुशल सञ्चालिका प्यारी बहिनी लगायत कार्यक्रमलाई निहालिराख्नुभएका साहित्य अनुरागी मनमुटुहरूमा सबैलाई एकमुष्ट नमन गर्दै म लक्ष्मी चौलागाई, सुर्खेत जिल्ला चौकुने गाउँपालिका वडा नम्बर 4 बिजौरा, हाल हैदराबाददेखि कविता यसरी सुरु हुन्छ। सुनेर मेरो मरेको खबर पियारी रुने छन्, सुनेर मेरो मरेको खबर पियारी रुने छन्। नरोए प्यारी नरोए प्यारी नरोए बहिनी धीरज राखे मन, विधिको खेलमा नमाने प्यारी दसैँ र तिहार। ज्वाला र मुखी मुटुमा आयो फुट्यो र यार, ज्वाला र मुखी मुटुमा आयो फुट्यो र हुनीलाई टाल्न सक्दैन कसैले, फर्केर आउन सक्दैन प्यारी कसैले। फुटेको कर्म फुटेको निधार सोचेको भएन, संसार सुख समेटु भन्थे परान रहेन, संसार सुख समेटु भन्थे परान रहेन। बैतरनी तर्नु सबैले छनी एक दिन त मरेर, भेटौँला पारी वैकुण्ठ माथि संसारै तरेर। नरुनु आमा बसन्ती बहिनी धीरज राख्नु मन, यो देह त्यागी सबैको भागी, यो देह त्यागी दैवको भागी छोडेर जानेछन्, यो देह त्यागी दैवको भागी छोडेर जानेछन्। शेरसिंह बाँचेको तोरी बारीको पिङ्केल निभरको रुख, बिर्सेको थिएन म आउने छैन माफ दिनु है भुलचुक। धन ठुलो भन्थे संसार मैले धन ठुलो रहेनछ, ज्यान ठुलो भन्थे परान प्यारी ज्यान ठुलो रहेनछ, ज्यान ठुलो भन्थे परान प्यारी ज्यान ठुलो रहेनछ। मान्छेको कर्म जन्म र मरण विधिको विधान, सधैँको लागि नआउने गरी गयो नि यो ज्यान। गरे नि पूजा हे भोलेनाथ सिद्धि चाहिँ दिएनौ, स्वीकारै गरी भक्तको प्रणाम खै किन लिएनौ, स्वीकारै गरी भक्तको प्रणाम खै किन लिएनौ। कसैको केही बिगार्या थिएन दुःख दिएउ मलाई, सुख मिल्छ भन्थे पुकारे नाम दुःख दिएउ मलाई।
ओम हरिहर 108 नाम जपेकै थिए नि, पूजाको प्रभाव परेन मेरो जे दिन छौलिए नि, पूजाको प्रभाव परेन मेरो जे दिन छौलिए नि। सुख त मैले पाइन कहिले जन्मेको दिनबाट, मरण देऊ म मुक्त हुन्छु धरतीको ऋणबाट। कति दुख दिसे दैव मलाई डर्दैन अब म, सबै नै मिल्यो मरण बाँकी मर्दैन किन म, सबै नै मिल्यो मरण बाँकी मर्दैन किन म। धन्यवाद छ बहिनी, यति नै अवसरको लागि। कस्तो भयो जानी नजानी वाचन गरिदिएँ।
एकदमै मार्मिक दाजु, एकदमै मार्मिक छ दाजु हजुरको रचना।
हजुर
र यहाँको रचना सुनेर थुप्रै साहित्यिक मनमुटुहरूले थुप्रै प्रतिक्रियाहरू पठाउनु भएको छ। उहाँले केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु?
धन्यवाद छ बहिनी। सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद छ, आभारी छु बहिनी, हजुरले अवसर दिनुभयो। यसमा केही भन्न चाहन्छु, भुल मिस्टेक पनि भयो होला, कुनै नमिलेका शब्द पनि त्यहाँ समावेश भयो होला, त्यसको लागि क्षमा चाहन्छु बहिनी। र सबै साहित्य अनुरागी हौसला दिने सबैलाई एकमुष्ट नमन गर्दै म पर्दा पछाडि रहनेछु। जय साहित्य जय स्पन्दन भन्दै छुटिन चाहन्छु।
हुन्छ दाजु, शुभरात्रि, शुभ पल।
शुभरात्रि, शुभ।
भर्खरै लक्ष्मी चौलागाई दाजु जोडिनु भएको थियो, उहाँले एकदमै मार्मिक रचना सुनाएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु। अहिलेलाई भने यहाँ कार्यक्रम स्पन्दन भनेर आएको छ, यो कसको कल हो मलाई नि थाहा भएन, सायद दाजु नै हुनुहुन्छ होला भन्न चाहे। कृपया कल पुगे नपुगेको जानकारी गराइदिनु होला यहाँहरूले। उहाँ सामु कल पुगेन सायद, पुनः कल पठाउनु होला। यहाँ मलाई शान्ता भट्टराई दिज्यूको कल प्राप्त भएको थियो, उहाँलाई म एडिङ गरिरहेको छु, कृपया दिज्यूले कल नआएको जानकारी गराइदिनु होला भन्न चाहे दिज्यू। नमस्ते दिज्यू, हार्दिक अभिवादन, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
सम्पूर्णमा हार्दिक हार्दिक नमन अर्पण गर्दछु। सर्वप्रथम हजुरलाई पनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र मैले आदरणीय कवि शारदा कार्कीज्यूको कविता नै लिएर उपस्थित भएको छु। कविता छ भुजङ्ग प्रयात छन्दमा वाचन गर्न शान्ता भट्टराई, उर्लाबारी 4 आइतबारे मोरङबाट उपस्थित भएको छु। कविता छ साथ देला नदेला। नयाँ जीवनीको नयाँ रङ्ग आई, बसेकी म अहिले असाध्यै रमाई। सधैँ गाथामा साथ देला नदेला, हिँडेकै छु बाटो नगर्दै अबेला। बडो शुभ्र अग्लो चढी जानलाई, उकालो र तेर्सो सँगै गर्नलाई। घुमाउरो हुँदामा सदा एक साथ, शशी झुल्के झैँ सदा पूर्ण रात। थियो कर्म पाटो सदा झैँ रमेर, बताइरहन्थे कर्मैले गमेर। अहो स्वाभिमानी नयाँ सोच राख्ने, विचारिरहन्थे बताइ नथाक्ने। सदा जगमगाई दिने फुललाई, फुलाई बसेका सबै बागलाई। नयाँ साधना स्वच्छतामा रहन्थे, सदा मानवी ज्ञान धारा बहन्थे। बसेका खुला भावनाकै मानी, नसोच्थे कतै अर्थको लाभ हानि। नयाँ छन्दका पालुवाले मुनाले, उनै रत मेरो भएको हुनाले। हस्त जय साहित्य जय स्पन्दन भन्न चाहन्छु।
यतिकै म अन्त्य गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन्छु यहाँको मिठो रचनाको लागि र यहाँको रचना सुनेर थुप्रै साहित्यिक मनमुटुहरूले थुप्रै प्रतिक्रियाहरू पठाउनु भएको छ। उहाँलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दिजु।
सम्पूर्णमा हार्दिक हार्दिक नमन अर्पण गर्दछु र आभार प्रकट गर्न चाहन्छु। मेरो शारदा कार्कीज्यूले यो किताब मलाई पनि प्रदान गर्नुभएको थियो। उहाँको कविता भन्न पाएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हजुरलाई सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु भन्दै हस् त, जय साहित्य, जय स्पन्दन, शुभरात्रि, शुभ पल, शुभ क्षण भन्न चाहन्छु भन्दै पर्दा पछाडिबाटै सुनिरहन्छु।
हुन्छ दिजु, हुन्छ दिजु, अहिलेलाई छुट्टिनु पर्ने हुन्छ। शुभरात्रि, शुभ पल भन्न चाहे। भर्खरै शान्ता भट्टराई दिजु जोडिनु भएको थियो, उहाँले एकदमै मिठो रचना सुनाएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दिजु। पुनः म यहाँ कार्यक्रम स्पन्दन भन्ने उसमा कल पठाइरहेको छु, कृपया कल आए नआएको जानकारी गराइदिनु होला। एडिङ भइरहेको छ, कृपया कल पठाइदिनु होला, कल आए नआएको जानकारी गराइदिनु होला। नमस्ते दाजु, हार्दिक अभिवादन।
नमस्ते बहिनी, साहित्यिक अभिवादन हजुर।
आरामै हुनुहुन्छ दाजु?
एकदमै राम्रो छ। बहिनीलाई कस्तो छ? बहिनीलाई कस्तो छ?
ठिकै छ दाजु, यहाँ काटी।
आराम हुनुहुन्छ?
हजुर दाजु, ठिकै छ भन्नुहुन्छ।
प्रविधिको समस्या छ, ठिकै छ। म चाहिँ एउटा आग्रह गरेँ, सकिन्छ भने सानो समर्पित बहिनीलाई चाहिँ जोडिदिनु होला। यहाँ चाहिँ बहिनीले हेरिराख्नु भएको छ, उहाँको गीत उहाँकै आवाजबाट लाइभमा सुन्ने चाहिँ हामीलाई रहर छ।
हुन्छ दाजु।
बहिनीको भर्खरै चाहिँ माया गर्ने मान्छे नामक गीत चाहिँ बजारमा चाहिँ आएको छ। शनिबार उहाँले नै लाइभ चलाउँदै आउँदै आउँदै गर्नुभएको थियो।
हजुर।
लगभग 2.5 वर्षभन्दा लामो समयदेखि सानो समर्पित बहिनीले शनिबार यो लाइभ चाहिँ स्पन्दन लाइभ चलाउँदै आउनु भएको थियो। केही व्यक्तिगत समस्या, स्वास्थ्य स्थिति, मान्छेको बहुती आफ्नो जीवनमा आइपर्ने समस्याका कारणले गर्दा चाहिँ बाहिर हुनुहुन्छ। तर भविष्यमा, तर तत्कालै नभए पनि भविष्यमा चाहिँ सानो समर्पित बहिनी शनिबार लाइभ लिएर आउनुहुनेछ। हामी चाहिँ हामीसँगै हुनुहुन्छ। तर चाहिँ उहाँलाई जोडिदिनु होला। उहाँको चाहिँ माया गर्ने मान्छे गीत सार्वजनिक भएको त आज चाहिँ लगभग 3-4 दिन ल 4 दिन जति भयो होला चाहिँ उहाँकै आवाजद्वारा हामी यहाँ सुन्नेछु। म चाहिँ एउटा गजल चाहिँ सुनाउँछु बहिनी,
हुन्छ दाजु।
एउटा बिल्कुलै नयाँ नयाँ चाहिँ एउटा गजल आज चाहिँ लेखेको थिएँ मैले चाहिँ। म तर त्यस्तो चाहिँ कुनै चाहिँ म त्यति ठुलो या हो भन्ने किसिमको या घमण्ड मलाई छैन है। म खुलस्त भनिदिन्छु, म लेख्छु, तर मलाई चाहिँ यो हो हो भन्ने घमण्ड होइन। तर चाहिँ म एउटा खुलासा चाहिँ गर्छु। यदि चाहिँ हजुरहरूले चाहिँ लेख्नुहुन्छ भने कुनै के गर्न चाहनुहुन्छ भने नयाँ शब्दको चाहिँ प्रयोग गर्नु होला लेखनमा। म नयाँ शब्दको प्रयोग गर्ने गर्छु र चाहिँ म दावा गर्छु, नयाँ शब्दको प्रयोग गर्ने लेख्ने नेपाली साहित्यको भित्रको लेखकभित्र मध्येको एउटा म हो। नयाँ शब्द यदि मैले नयाँ रचना लेखेँ भने म नयाँ शब्दको प्रयोग गर्छु। यसमा पनि नयाँ शब्दहरू प्रयोग भएको छैन। आजसम्म नेपाली साहित्यको इतिहासमा प्रयोगै नभएका शब्दहरू चाहिँ यो गजलमा मैले प्रयोग गरेको छु। यदि चाहिँ यहाँभन्दा यदि चाहिँ मैले गलत बोलेको भए सरी, नेपाली गजलको इतिहासमा प्रयोगै नभएका शब्दहरू चाहिँ मैले चाहिँ यो गजलमा प्रयोग गरेको छु। यदि हजुरहरू पनि कोही चाहिँ गजल लेख्नुहुन्छ भने त्यो चाहिँ दावा गर्नुहोला, चाहिँ यो गजलमा सुन्नुहोला। मैले चाहिँ त्यही चाहिँ गजल चाहिँ सुनाउँदैछु बाँकी गजलबाट।
निश्चल खुसी देखेर, निश्चल खुबी देखेर धेरै प्रेम जताउन खोज्छन्। निश्चल खुबी देखेर धेरै प्रेम जताउन खोज्छन्। म उसैलाई पर्खिरहेँ नजिक, म उसैलाई पर्खिरहेँ अरू नजिक आउन खोज्छन्। निश्चल खुबी देखेर धेरै प्रेम जताउन खोज्छन्। म उसैलाई पर्खिरहेँ नजिक, म उसैलाई पर्खिरहेँ अरू नजिक आउन खोज्छन्। बरु हेर्नुहोस् न ती जस्केलोमा झुल्किने जुनकिरीलाई, बरु हेर्नुहोस् न ती जस्केलोमा झुल्किने जुनकिरीलाई। निशाले जति पिरले पनि दिनहुँ रमाउन खोज्छन्। म उसैलाई पर्खिरहेँ अरू नजिक आउन खोज्छन्। कुनै कुरा शाश्वत छैन, कर्ता कर्म क्रिया भोग र प्रेम। कुनै कुरा शाश्वत छैन, कर्ता कर्म क्रिया भोग र प्रेम। वैराग्यको अन्तिम गन्तव्य किन अल्झाउन खोज्छन्? निशाले जति पिरले पनि दिनहुँ रमाउन खोज्छन्। अल्पविरामको बिगबिगी, अल्पविरामको बिगबिगी उदाहरण प्रश्न बनी उभिँदा, अल्पविरामको उदाहरण प्रश्न बनी उभिँदा कसैको अध्यायमा मात्र पूर्ण विराम लगाउन खोज्छन्। वैराग्यको अन्तिम गन्तव्य किन अल्झाउन खोज्छन्? जिन्दगीका हरेक मोडमा भेटिन्छन् चाहनेहरू, जिन्दगीका हरेक मोडमा भेटिन्छन् चाहनेहरू, जिन्दगीका हरेक मोडमा भेटिन्छन् चाहनेहरू। खै फुलको थुङ्गामा कसले सम्बन्ध निभाउन खोज्छन्? खै फुलको थुङ्गामा खै कसले सम्बन्ध निभाउन खोज्छन्? लक्ष्मी बहिनीले र दाइ र बहिनीको नाता निभाउँछन् है। अल्प विरामको बिगबिगी, अल्प विरामको बिगबिगी उदाहरण प्रश्न बनी उभिँदा कसैको अध्यायमा मात्र पूर्ण विराम लगाउन खोज्छन्। कुनै कुरा शाश्वत छैन, कर्ता कर्म क्रिया भोग र प्रेम। वैराग्यको अन्तिम गन्तव्य किन अल्झाउन खोज्छन्? बरु हेर्नुहोस् न ती जस्केलोमा झुल्किने जुनकिरीलाई, बरु हेर्नुहोस् न ती जस्केलोमा झुल्किने जुनकिरीलाई। निशाले जति पिरले पनि दिनहुँ रमाउन खोज्छन्। निश्चल खुबी देखेर धेरैले प्रेम जताउन खोज्छन्। निश्चल खुबी देखेर धेरैले प्रेम जताउन खोज्छन्। म उसैलाई पर्खिरहेँ अरू नजिक आउन खोज्छन्। म उसैलाई पर्खिरहेँ अरू नजिक आउन खोज्छन्। धन्यवाद बहिनी।
धेरै धेरै धन्यवाद दाजु यहाँको मिठो रचनाको लागि। र यहाँको रचना सुनेर थुप्रै साहित्यिक मनमुटुहरूले थुप्रै प्रतिक्रियाहरू दिनुभएको छ। उहाँलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु।
मेरो रचना सुनेर चाहिँ प्रतिक्रिया दिनुहुने सम्पूर्ण साधक मनोटहरूमा हार्दिक कृतज्ञता। म नेपाली साहित्यको विद्यार्थी हो, म सिक्दैछु। न चाहिँ हिजो मलाई घमण्ड थियो, न आज छ, न भोलि हुनेछ। म सिक्दैछु, विद्यार्थी हो, म सिक्दैछु। हजुरहरूको चाहिँ यही प्रतिक्रियाहरू पाएर चाहिँ म चाहिँ दिनहुँ चाहिँ ममा लेख्ने चाहिँ ऊर्जा पलाइरहन्छ। भविष्यमा पनि हिजो आज यस्तो समस्यामा पिरोलिरहेको छ मलाई। परदेशी जीवन हो, गरिबको छोरा, काम गर्नुपर्छ है। त्यो भएर चाहिँ म दिनहुँ गजल पोस्ट गर्ने मान्छे, हप्तामा चाहिँ 2-3 वटा गजलहरू पोस्ट गर्छु। त्यसमा चाहिँ मलाई माफ गरिदिनु होला चाहिँ, किनभने चाहिँ गरिबको छोरा मैले भनिहालेँ चाहिँ काम गर्नुपर्छ, परदेशमा छु। त्यो भएर चाहिँ हुन त चाहिँ समय भयो भने गजल लेख्न धेरै समय लाग्दैन, तर पनि चाहिँ मैले चाहिँ आफ्नो तर्फबाट हुने समय नेपाली साहित्यलाई दिएको छु, साथै स्पन्दन कार्यक्रमलाई पनि दिएको छु। हिजो आज फुलको थुङ्गाको पछाडि चाहिँ छुरा चलाउनेहरू धेरै होलान्, तर चाहिँ म तिनीहरूलाई भन्छु कि यदि चाहिँ कसैको चाहिँ त्यस्तो किसिमको केही छ भने भाइ सामान्य आइजान यार प्लिज, केही छैन, म चाहिँ तँलाई ससम्मान गर्छु। यदि तेरो चाहिँ पावर, क्षमता, दम, आर्थिक, भौतिक, सामाजिक कुनै कुराले पनि यदि फुलको थुङ्गाको लाई कभर गर्ने क्षमता छ भने, यदि तेरो आर्थिक, भौतिक, सामाजिक या कुनै पनि कुराले तेरो फुलको थुङ्गालाई कभर गर्न सक्ने क्षमता छ भने खुलेर आइजा भाइ, तँलाई स्वागत गर्छु। कुनै पनि ठाउँमा चाहिँ फुलको थुङ्गालाई कभर गर्न सक्ने क्षमता छ भने खुल्ला आइजा, नभए कार्यक्रम स्पन्दनलाई कभर गर्न सक्ने क्षमता छ भने खुलेर आइजा, नभए रेडियो कार्यक्रम चलाउँदैमा कोही ठुलो हुन्छ भने तँलाई चाहिँ मैले इसारा गरेँ नि त, यत्रो पावर छ मसँग, म त्यो पावरमा लड्दिनँ, त्यो पावरको बच्चा होइन, आफ्नै स्वाधीनतामा हिँड्ने मान्छे हो। त्यसैले चाहिँ फुलको थुङ्गाको बारेमा कुनै कुरा आजबाट चाहिँ तेरो कलमबाट लेखियो भने तँलाई चाहिँ यो चाहिँ नेपाल प्रहरीले पनि चाहिँ होल्ड रेकर्ड गरेर राख्दा हुन्छ भविष्यमा। म लम्की चुवाको मान्छे हो, जहर होला, तर चाहिँ ठुलो दुर्घटना हुनेछ, ठुलो दुर्घटना हुनेछ। मैले भने नि त, यदि चाहिँ म चाहिँ स्वतन्त्र लेखक हो, मलाई कसैसँग चाहिँ लिना पनि छैन देना पनि छैन, म आफ्नै चाहिँ पावर र क्षमता आफ्नै दिमागमा हिँड्ने मान्छे हो। यदि फुलको थुङ्गाको नाममा चाहिँ के लेख्छस् भने साला डुम आइजा न अगाडि, खुलेर आइजा साला डुम, म देखाउँछु। होइन म बाहिर।
भर्खरै लोचन फुलको थुङ्गा दाजु जोडिनु भएको थियो, उहाँले एकदमै मिठो रचना सुनाउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु। अहिलेलाई भने म यहाँ माधव पोखरेल दाजुलाई एडिङ गरिरहेको छु। त्यसपछि चन्द्रमाया खड्का दिजूलाई म यहाँ एडिङ गर्नेछु, कलमा प्रतीक्षा गर्नुहोला भन्न चाहे। सानो समर्पित दिजूलाई म यहाँ अहिले उपस्थित देखिरहेको छैन। नमस्ते दाजु, हार्दिक अभिवादन।
नमस्ते बहिनी, नमस्ते नमस्ते। हस्, धन्यवाद। हस्, नमस्ते। म माधव पोखरेल गोज्याङ्ग्रे, उदयपुर गाईघाट, हाल ताप्लेजुङबाट हो। आज माघे सङ्क्रान्तिको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र मैले चाहिँ आज आँखा शीर्षकको कविता लिएर आएको छु। यो चाहिँ शार्दुल विक्रीडित छन्दमा लेखेको छु मैले। आँखा। आँखा जीवन हो सदा समयको संसार देख्ने कडी। आँखा जीवन यापनै मनुजको संसार बुझ्ने कडी। आँखा छैन भने त जीवन गयो संसार कालो हुने। आँखा नै भवसागरै समयको पर्दा हटाइदिने। आँखा मानव स्रोत जीवनभरि संसारमा तैरिने। आँखा सुन्दर अङ्ग मानव भयो संसारमा हौसिने। आँखा भाव बुझाउने अपजसे यो अङ्ग हो देहको। आँखा शान्त भएर हेर्छ दुनियाँ सङ्केत नै भावको। आँखा छैन भनेर जीवनभरि पीडा छ शास्ति अति। आँखा नै सबको रहेछ गतिलो त्यो दृश्य ठम्याउने। आँखा सागर हो र जीवन यहाँ चल्दैछ खोला सरी। आँखा बाहिर देख्छ भित्र मनले पीडा सहेको भरि।
आँखा बाहिर देख्छ भित्र मनले पीडा सहेको भरी। आँखाले सहजै अथाह मनमा पैदा गरायो खुसी। आँखाले सबको भयो जय यहाँ प्राणी भए झन खुसी। आँखा छैन भने सदा भुवनमा बेहाल भूगोलमा। आँखा माध्यम हो र देख्छ सब थोक संसार सगोलमा। आँखा सुन्दर भाव ज्योति अरूको देख्ने छ त्यो रूपको। आँखा जीवनको अलौकिक भयो प्राणी सबैको धन। आँखा सुन्दर रूप भित्र छ भने तान्ने छ हाम्रो मन। आँखा नै जब दोषयुक्त छ भने संसार दोषी भन। आँखा सुन्दर रूप भित्र छ भने तान्ने छ आँखा संसार दोषी भन। आँखा नै जब दोषयुक्त छ भने संसार दोषी भन। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दाजु यहाँको मिठो रचनाको लागि। र यहाँको रचना सुनेर थुप्रै साहित्यिक मनमुटुहरूले थुप्रै प्रतिक्रियाहरू दिनुभएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु?
हस्, धन्यवाद बहिनी, मलाई अवसर दिनुभयो यो कविता वाचन गर्नुको लागि र मेरो कविता सुनेर मिठा मिठा प्रतिक्रिया दिनुहुने आदरणीय साहित्यिक मनहरूप्रति हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै र शुभरात्रि शुभ पल भन्दै र माघे सङ्क्रान्तिको पुनः शुभकामना दिँदै म पर्दा पछाडि रहन्छु। हस्, धन्यवाद।
हुन्छ दाजु, शुभरात्रि शुभ पल भन्न चाहे। धेरै धेरै धन्यवाद दाजु यहाँलाई मिठो रचना वाचनको लागि र आगामी दिनहरूमा पनि यस्तै जोडिँदै गर्नुहोला भन्न चाहे। अहिलेलाई भने म चन्द्रमाया खड्का दिजूलाई यहाँ एडिङ गरिरहेको छु। कृपया दिजूले कल आए नआएको जानकारी गराउनुहोला।
नमस्ते बहिनी, नमस्ते।
नमस्ते हार्दिक अभिवादन, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
सन्चै हुनुहुन्छ नि?
हजुर दिजु, सन्चै छु भन्नुपर्छ मायाले।
सन्चै।
अनि हजुर?
मेरो चाहिँ घरि आँखो बिरामी हुन्छ, घरि अहिले राशि ठिक छैन क्या यो महिनामा। ल, म मरङ बेलबारीदेखि, मेरो नाम चन्द्रमाया खड्का। हवस् त नानी, म रात निकै जान लाग्यो, म मेरो सानो टुक्रा रचनातिर नै लाग्छु है त।
हुन्छ दिजु।
मेरो रचना यस प्रकार छ, कतिको न्याय दिन सक्छु थाहा छैन। गरिबको छोरा समुद्र पारी जाँदैछ कमाउन, गरिबको छोरा समुद्र पारी जाँदैछ कमाउन, पसिना बेची बटुली धन परिवार हँसाउन, हजुर परिवार हँसाउन। कसैको आउँछ धनको झोला, कसैको लास मात्रै, कसैको आउँछ धनको झोला, कसैको लास मात्रै, अरूले हेर्लान् धनको झोला, आमाले मुख मात्रै, हजुर आमाले मुख मात्रै। के गर्छौ छोरा कस्तो छ काम, खायौ कि भोकै छौ, के गर्छौ छोरा कस्तो छ काम, खायौ कि भोकै छौ, बिरानो मुलुक बिरामी छौ कि आराम सन्चै छौ, हजुर कि आराम सन्चै छौ। सपना पनि नराम्रो देख्छु छाती नि चर्कन्छ, सपना पनि नराम्रो देख्छु छाती नि चर्कन्छ, कोखीको घाउ मुटुको टुक्रा कहिले घर फर्कन्छ, हजुर कहिले घर फर्कन्छ।
मामाले दिएको त्यही काली भैँसी बेचेर ऋणतिर, मामाले दिएको त्यही काली भैँसी बेचेर ऋणतिर, बिरानो मुलुक नबस धेरै लौ चाँडो घर फिर छोरा लौ चाँडो घर फिर। गरिबको छोरा समुद्र पारी जाँदैछ कमाउन। लोचन भाइले भन्दै हुनुहुन्थ्यो म गरिबको छोरा हुँ भनेर, ठ्याक्कै आज त्यही मिल्दो रहेछ। गरिबको छोरा परिवार हँसाउन, परिवार हँसाउन। हवस् त बहिनी, यति नै, म छोटै लेख्छु।
धेरै धेरै धन्यवाद दिजु, यहाँको एकदमै मार्मिक रचनाको लागि र यहाँको रचना सुनेर थुप्रै साहित्यिक मनमुटुहरूले थुप्रै प्रतिक्रियाहरू दिनुभएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दिजु?
हवस् त बहिनी, सर्वप्रथम त पहिजनामा नमन भन्दै अरू अरू क्षेत्रबाट पनि जोडिनु हुने सबै साहित्यिक मनमटुहरूमा नमन भन्दै यो रचना चाहिँ मिठो भन्दा पनि सबै नेपाल आमा नेपालका दिदीबहिनीहरूको दशा यही छ अहिले र सबैको मन दुखाउने मात्र त्यसमा म क्षमा पनि भन्न चाहन्छु। यसमा चाहिँ खुसी होइन, मन दुखाउन मात्रै खोजेँ मैले, यसमा अलिकति क्षमा माग्दै बहिनीसँग र सबै साथीहरूसँग छुट्टिएर म पर्दा पछाडि बसेर हजुरहरूसँग नै रहनेछु। यति भन्दै म आजलाई बिदा लिन चाहन्छु। हवस् त, शुभरात्रि।
हुन्छ दिजु, शुभरात्रि, शुभ पल। उहाँ भन्दै हुनुहुन्थ्यो उहाँको स्वास्थ्य अवस्था राम्रो छैन भनेर। उहाँको स्वास्थ्य लाभको कामना गर्दछु दिजु र आगामी दिनहरूमा पनि यस्तै आउनुहोला भन्न चाहे। अहिलेलाई भने म यहाँ सानो समर्पित दिजुलाई एडिङ गरिरहेको छु। कृपया उहाँले कल आए नआएको जानकारी गराइदिनु होला दिजु। एडिङ भइरहेको छ, कृपया कल आए नआएको दिजुले जानकारी गराइदिनु होला भन्न चाहे। रसज्ञ छहरा दाजुको पनि यहाँ उपस्थिति देखिरहेको छु। दाजु प्रतीक्षा गर्नुहोला, म अवश्य पनि हजुरलाई जोड्ने नै छु भन्न चाहे। सुनेर आनन्द आइरहेको छ भन्नुभएको छ। पक्कै पनि मलाई पनि जोड्नु न भन्नुभएको छ। म अवश्य पनि जोड्नेछु दाजु, प्रतीक्षामा बस्नुहोला भन्न चाहे। सानो समर्पित दिजुको उहाँ कल पुगेन कि उहाँको नेटको प्रब्लम आयो खै मलाई थाहा भएन दिजु, यहाँलाई पुनः जोड्ने नै छु म भन्न चाहे। अहिलेलाई भने म यहाँ रसज्ञ छहरा दाजुलाई एडिङ गरिरहेको छु। कृपया दाजुले कल आए नआएको जानकारी गराइदिनु होला। नमस्ते दाजु, हार्दिक अभिवादन। हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
हार्दिक नमन बहिनीप्रति, यो कार्यक्रमप्रति। कावासोती हुँ बस्ने मै नवलपुरबाट हो, रसज्ञ छहरा आए हजुरहरू माझ हो। जोडी हात गरे ढोग मैले स्वीकार होस् यो, आज्ञा मिले झिकी आँट राख्थे हजुर माझ हो। आज्ञा मिले झिकी आँट राख्थे हजुर माझ हो। सर्वप्रथम त आज माघे सङ्क्रान्तिको उपलक्ष्यमा सम्पूर्ण आदरणीय स्रष्टाहरू फेसबुकमा उपस्थित, यहाँ उपस्थित हुनुहुने, फेसबुकबाट हेर्नुहुने सम्पूर्ण आदरणीय स्रष्टाहरूलाई माघे सङ्क्रान्तिको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्दै म ढिलो नगरिकन आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। मेरो रचनाको शीर्षक पनि माघे सङ्क्रान्ति नै छ। आज लेखेको रचना यो नाराचीका छन्दमा छ। सुनेर अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टाहरूलाई विनम्र अनुरोध गर्दछु। म आफ्नो रचना वाचन गर्छु। श्री सूर्य उत्तरायण सङ्क्रान्ति माघ पोषण, पर्नेछ सूर्य तेजै बन्ने शरीर ताजगी, पर्नेछ सूर्य तेजै बन्ने शरीर ताजगी। गङ्गा गरेर स्नान हो, पूजा गरेर ध्यान हो, सम्झेर इष्ट देवता मिल्ने छ झन् प्रसन्नता, सम्झेर इष्ट देवता मिल्ने छ झन् प्रसन्नता। पकवान लड्डु चाकुटी पोलेर कन्दमूलकी, चिउरा भिजाई दुधमा खाने मिलेर साथमा, चिउरा भिजाई दुधमा खाने मिलेर साथमा। गर्ने निमन्त्रणा अब छोरी र ज्वाइँ सब, भान्जा छ मान्ने जो भान्जी समेत अन्य हो, भान्जा छ मान्ने जो भान्जी समेत अन्य हो। आफ्नो परम्परा जुन गर्ने गराउने हुन, आयो चली समाजमा हाम्रा सधैँ छ माझमा, आयो चली समाजमा हाम्रा सधैँ छ माझमा। माघी भनी मनाउने, खाने खिच्रो रमाउने, आनन्दको छ चाहना, सङ्क्रान्तिको छ शुभ छ कामना, आनन्दको छ चाहना, सङ्क्रान्तिको छ कामना, सङ्क्रान्तिको छ कामना। हस् बहिनी, धन्यवाद।
यहाँ धेरै धेरै धन्यवाद दाजु यहाँको मिठो रचनाको लागि। र यहाँको रचना सुनेर थुप्रै साहित्यिक मनमुटुहरूले थुप्रै थुप्रै प्रतिक्रियाहरू पठाउनु भएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु?
सर्वप्रथम त बहिनी मलाई कार्यक्रममा जोडिएकोमा बहिनीप्रति आयो कार्यक्रमप्रति आभारी छु, हार्दिक नमन गर्दछु। र मेरो रचना सुनेर अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टाहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्दै कमी कमजोरी औँलाइदिनु भएको हर्षले विवरण थिए भन्दै अझै पनि कमी कमजोरी औँलाइदिनु हुन अनुरोध गर्दै बहिनीको यो कार्यक्रम उत्कृष्ट छ, अझै उत्कृष्ट बन्दै जाओस् र अझै लाइनमा स्रष्टाहरू हुनुहुन्छ, सबै स्रष्टालाई जोडौँ, सबै स्रष्टाका भावना बुझौँ भन्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय साहित्य, मङ्गलमय शुभ पल, शुभरात्रि, शुभ पल।
शुभरात्रि, शुभ पल। भर्खरै रसज्ञ छहरा दाजु जोडिनु भएको थियो, उहाँले एकदमै मिठो रचना सुनाएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु। यसरी नै आगामी दिनमा पनि आउँदै गर्नुहोला, साथ दिनुहोला भन्न चाहेँ। अहिलेलाई पुनः पनि म सानो समर्पित दिज्यूलाई एडिङ गरिरहेको छु। कृपया दिज्यू कल आए नआएको जानकारी गराइदिनु होला। उहाँसम्म कल पुगिरहेको छैन सायद। म यहाँ गोपाल भण्डारी दाजुलाई एडिङ गरिरहेको छु। कृपया दाजुले कल आए नआएको जानकारी गराइदिनु होला भन्न चाहेँ। गोपाल भण्डारी दाजु कृपया कल आए नआएको जानकारी गराइदिन हुन अनुरोध गरेँ मैले। उहाँसम्म पनि कल पुग्न असफल भएको छ। पुनः पनि कल पठाउनु होला दाजु, म अवश्य पनि यहाँलाई जोड्ने नै छु भन्न चाहेँ। यसरी हजुरहरू पनि आफ्ना रचना सुनाउन चाहनुहुन्छ भने कृपया मलाई कल पठाउनु होला, म अवश्य पनि हजुरलाई जोड्ने नै छु। नमन छ सर, हजुरमा शुभकामना छ मकर सङ्क्रान्तिको भन्नुभएको छ। हजुरलाई पनि शुभकामना दिन चाहन्छौँ। बहिनी आज म जोडिन सकेको छैन, हेरेर साथ दिने बाचा गरे है भन्नुभएको छ। हुन्छ दिजु, अवश्य पनि। सानो बहिनीलाई किन कल उठेन भन्नुभएको छ। उहाँ जोडिन सक्नुहुन्न सायद। आफ्ना रचना सुनाउन चाहनुहुन्छ भने कृपया मलाई कल छिटो पठाइदिन हुन अनुरोध गरेँ मैले। समय भइसकेको छ, नत्र मैले कार्यक्रमलाई टुङ्ग्याउनु पर्ने हुन्छ। मलाई यहाँ उर्मिला पन्त दिज्यूको कल प्राप्त भएको छ, म उहाँलाई एडिङ गरिरहेको छु। कृपया कल नआएको जानकारी गराइदिन हुन अनुरोध गरेँ मैले। नमस्ते दिज्यू, हार्दिक अभिवादन।
अन्त्यमा भए नमस्ते, अन्त्यमा भए पनि जोड दिनुभयो, धन्यवाद।
सन्चै
नानु सन्चै छ बा? के छ हाल खबर, ठिक छ?
सन्चै छु दिज्यू। अनि हजुर?
अन्तिममा भए पनि जोड दिनुभयो, धन्यवाद धेरै धेरै। मकर सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना। आज मकर सङ्क्रान्ति है, माघे सङ्क्रान्ति, घिउचाकु तरुलको दिन हो आज चाहिँ।
हजुरले
धेरै ठाउँमा त्यही नै गरिन्छ। घिउचाकु तरुल तिलौरी, तरुल साग खिचडी खाने दिन हो आज। माघ महिनाको महत्त्व, चाडबाडको व्रत, छोरी चेली माइत जाने, घर ओरादोरा गर्ने, त्यो सबैको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। तर म आज यो पृथ्वी जयन्तीकै बारेमा पृथ्वी नारायणको कविता सुनाउँछु है। मेटिँदैन इतिहास है।
हुन्छ दिजु।
ल, अन्तिममा भयो भने जोड दिनुभयो, हार्दिक हार्दिक धन्यवाद बहिनीलाई। ल, एकताका प्रतीक पृथ्वी नारायण हाम्रा, एकताका प्रतीक पृथ्वी नारायण हाम्रा, पथ प्रदर्शक कर्तव्य परायण राम्रा। मरिमेटी लागेर पनि कम्मर कसी, सक्दैनन् मेटाउन इतिहासको मसी। मरिमेटी लागेर पनि कम्मर कसी, सक्दैनन् मेटाउन इतिहासको मसी। बाहिर जे जे फलाके पनि मुखले, बाहिर जे जे फलाके पनि मुखले, तथ्य र सत्य सकार्नै पर्छ मनले, तथ्य र सत्य सकार्नै पर्छ मनले। करै लाग्छ भन्न सबैले उनलाई, करै लाग्छ सबैले भन्न उनलाई, एकीकरणका उनै हुन् अगुवाई, एकीकरणका उनै हुन् अगुवाई। अगुवा माली पृथ्वी नारायण हाम्रा, अगुवा माली पृथ्वी नारायण हाम्रा, पथ प्रदर्शक बाटो देखाउने राम्रा, पथ प्रदर्शक बाटो देखाउने राम्रा। अनुसरण गर्नुपर्छ उनको सदुपदेश, अनुसरण गर्नुपर्छ उनको सदुपदेश, सुरक्षित रहनेछ हाम्रो नेपाल स्वदेश, सुरक्षित रहनेछ हाम्रो नेपाल स्वदेश। मेटाउन चाहेर पनि कसेर रसी, मेटाउन चाहेर पनि कसेर रसी, कहिल्यै मेटिँदैन इतिहासको मसी, कहिल्यै मेटिँदैन इतिहासको मसी। मेटाउन चाहेर पनि कसेर रसी, कहिल्यै मेटिँदैन इतिहासको मसी। एकताका प्रतीक पृथ्वी नारायण हाम्रा, एकताका कर्तव्य परायण प्रदर्शक कर्तव्य। यति पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धा सुमन चढाएँ। बहिनीलाई हार्दिक हार्दिक आभार नमन र सबैलाई सुस्वास्थ्यको कामना गरेर मलाई अन्तिममा भए पनि जोड दिनुभयो, धेरै धेरै धन्यवाद। कसैले कमेन्ट दिनुभएको छ भने उहाँहरूलाई पनि हार्दिक आभार नमन भनेर अहिलेलाई चाहिँ शुभरात्रि, शुभ पल। बहिनीलाई धेरै धन्यवाद, बिदा हुन्छु, नमस्ते। कस्तो सुन्यो थाहा छैन।
हुन्छ दिजु, शुभरात्रि, शुभ पल।
नमन नमन, आभार व्यक्त गरेँ, आभार व्यक्त गरेँ बहिनी।
नमस्ते दाजु।
मैले त कविता प्रेषित गरेको रहेछु क्या, देखिएन, अहिले पठाउँछु। सर्वप्रथम त बहिनीलाई जोडिदिनु भयो, आभार व्यक्त गरेँ। मकर सङ्क्रान्तिको शुभकामना पनि व्यक्त गरेँ। सम्पूर्ण स्पन्दनमा जुड्नुभएका सम्पूर्ण अग्रज गुरुमा पनि मकर सङ्क्रान्तिको शुभकामना व्यक्त गर्दै चन्द्र बोहरा डोटेली, अहिले भारतमा कैलालीमा बसोबास। यो कविता भन्छु, मकर सङ्क्रान्ति विशेष छ। रवि उदाए बिहान आज उसको विदाई आए समाग। रवि आजदेखि उत्तर दिशामा प्रस्थान गर्ने सधैँ निशामा। पूर्वै दिशामा लाली छरेछन्, उठी बिहानै स्नानै गरेछन्। कुवा धारामा नुहाए कतिले, नदी तलाउ धाए कतिले, नदी तलाउ धाए कतिले। गोदावरी सिन्धु सरस्वतीमा नुहाए कतिले, गङ्गा तुलैमा। सागर किनारा पनि स्नान गर्ने, सूर्य मकरमा सुन आज सर्ने, सूर्य मकरमा सुन आज सर्ने।
मेची र काली गण्डकीमा, कोशी त्रिशुली र बागमतीमा, रारा र फेवा तलमा नलैमा, स्नान आज गर्ने सबले जलैमा, स्नान आज गर्ने सबले जलैमा, हिमाली पाखा र कन्दरामा, पहाडी गाउँ र बन्दरामा, तराई फाट सहर सहरमा, मकर सङ्क्रान्ति मनाए रहरमा, मकर सङ्क्रान्ति मनाए रहरमा। सुदूरपश्चिमको यस्तो चलन छ, नदी पझेर मुढा पोलिन्छ, पुसको महिना केटा कुमारी, मुढा र दाउरा राख्छन् थुपारी, मुढा र दाउरा राख्छन् थुपारी, छिटै सबैटी उठी सबेरा, नुहाई पहिले पानी पनेर, पूजा मुढाको गरी सबैले, बालेर आगो ताप्ने मजाले, बालेर आगो ताप्ने मजाले। थारू समाज खास हुन्छ, सबका घरैमा उत्साह हुन्छ, खाना र पिना थरी थरीका, हुने नाच गान हप्ताभरिमा, हुने नाच गान हप्ताभरिमा, खाने सबैले गुडै र तिलो, बनका खनेर खाने तरुल, खाना अरू छन् अनेक प्रकार, यस्ता तिहार आउनु बार बार, यस्ता तिहार आउनु बार बार, आउनु बार बार। आभार व्यक्त गरेँ।
धेरै धेरै धन्यवाद दाजु यहाँको मिठो रचनाको लागि र यहाँको रचना सुनेर थुप्रै साहित्यिक मनमुटुहरूले थुप्रै प्रतिक्रियाहरू पठाउनु भएको छ। उहाँलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु।
सर्वप्रथम त बहिनीलाई जोडिनुभयो, विशेष आभार व्यक्त गर्दै मेरा टुटे मुटेका सबैले सुनिदिने सम्पूर्णमा आभार व्यक्त गर्दै चिसोमा सबैले बस्नु होला र कोरोना पनि आएको छ भन्छन्, कोरोनाबाट पनि सबैले बच्नु होला भन्ने शुभकामना दिँदै बिदा हुन्छु बहिनी।
हुन्छ दाजु, शुभरात्रि, शुभ।
शुभरात्रि।
भर्खरै चन्द्र बोहरा दाजु जोडिनु भएको थियो, एकदमै मिठो रचना सुनाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु। अब भने एक घन्टाको लामो दूरी पार गरेर हामी कार्यक्रमको अन्त्यसम्म आइपुगेका छौँ र यहाँ कसैले आफ्ना रचनाहरू सुनाउन चाहनुहुन्छ भने कृपया छिटो कल पठाइदिन हुन अनुरोध गरेँ, नत्र म यहाँ कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छु। कल प्राप्त भएन मलाई। करिब एक घन्टाको लामो समय दूरीलाई पार गरेर अब भने म कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। अब भने म यहाँहरूमा छुटिनु पर्ने हुन्छ। करिब एक घन्टाको लामो समय अवधिसम्म हामीलाई सुनेर प्रतिक्रिया दिएर लाइभलाई सेयर गरेर कलमा जोडिएर रचना वाचन गर्नुहुने तथा विभिन्न प्रतिक्रियाहरू दिनुहुने सम्पूर्ण साहित्यिक मनहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। स्पन्दन परिवारलाई सधैँ यसरी नै माया गरिरहनुहोला भन्न चाहे। यसरी नै जोडिएर आफ्ना रचना वाचन गर्नुहोला र आज नजोड्न सकेका श्रोता स्रष्टाहरूलाई म अर्को बसाइमा अवश्य नै जोड्नेछु भन्दै यहाँलाई मकर सङ्क्रान्तिको शुभकामना दिँदै यहाँहरूबाट छुट्टिन चाहन्छु।